यो सुन्दा तपाईलाई आश्चर्य लाग्न सक्छ र पत्यार पनि नलाग्न सक्छ, तर यो वास्तवमा सत्य घटना हो। यो दुनियाँमा यस्ता भाग्यमानी बाँदर पनि छन् जसको नाममा करोडौं सम्पत्ति छ। भारतको उत्तर प्रदेश स्थित रायबरेलीमा एक धनाढ्य दम्पतिको घरमा पालिएको बाँदर करोडौंको मालिक बनेको छ। स्थानीय वज्रेश श्रीवास्तव तथा उनकी पत्नी सविस्ताले आफ्नो करोडौंको सम्पत्ति आफ्नो घरमा पालिएको प्यारो बाँदर चुनमुनको नाममा नामसारी गरिदिएका छन्। कुनै सन्तान नभएको कारण श्रीवास्तव दम्पतिले आफ्नो सन्तान भन्दा पनि प्यारो चुनमुन बाँदरलाई विधिवत रूपमा सम्पत्तिको उत्तराधिकारी बनाएका हुन्। सन् 2005मा उक्त बाँदरलाई खरिद गरी घरमा भित्र्याएका श्रीवास्तव दम्पतिका लागि उक्त बाँदर अहिले आफ्नै सन्तान भन्दा पनि कम प्यारो छैन। उनीहरूले चुनमुनलाई के मनपर्छ के मन पर्दैन भन्ने कुराको बारेमा आफ्नै बच्चालाई जस्तै ख्याल राख्ने गर्दछन्। बीबीसीमा छापिएको समाचार अनुसार चुनमुनलाई चाउमिन र चिली पनिर असाध्यै मनपर्छ। साथै उनले दिनहुँ मजाले फलफुल समेत खाने गर्छन्। समाचारका अनुसार चुनमुनको लागि घरमा एउटा सुविधा सम्पन्न कोठा पनि छुट्याइएको छ। यो बाँदर निकै एस आराम चाहिने भइसकेको छ। गर्मी महिनामा एसी र जाडो महिनामा हिटर नचलाई ऊ सुत्नै सक्दैन। सन् 2010मा बिट्टी यादव नामकी पोथी बाँदरसँग चुनमुनको विवाह गरिदिएका थिए श्रीवास्तव परिवारले। विवाह निकै भव्य भएको थियो। तत्पश्चात चुनमुन आफ्नै जीवन सङ्गिनी बिट्टीसँगै घरमा बस्ने गरेको छ। यो बाँदर दम्पतिको विवाहको वार्षिक उत्सवको अवसरमा हरेक वर्ष श्रीवास्तव दम्पतिको घरमा भव्य पार्टी आयोजना गर्ने गरिएको छ। श्रीवास्तव दम्पतिले चुनमुनको नाममा झण्डै 70 लाख भारु मूल्य पर्ने घर, 200 गजको जग्गाको प्लट नामसारी गरिदिएका छन्। श्रीवास्तव दम्पतिको शेषपछि उनीहरूको बैंक एकाउन्टमा रहेको पैसा समेत स्वत चुनमुनको नाममा जानेछ।